नमस्कार साथीहरू, चिसो बढिसक्यो, त्यसैले ऊ यहाँ आगो तापेर बाल्दै ताप्दै हुनुहुन्छ साथीहरू है। आज चाहिँ हाम्रो प्लान भएको छ मोमो खाने, मोमो आफै बनाएर खाने के। त्यसको लागि चाहिने लगभग लगभग ऊ चाहिन्छ, त्यसको लागि चाहिने मैदाको पिठो चाहिन्छ, त्यसपछि मासु चाहिन्छ। अब भेज खाने हो भने चाहिँ अब तरकारी आलु चाहियो, गोबी चाहियो है। मैदा लिने अनि चाहिँ खाने बनाएर चिकन मोमो। यो पछाडिको चाहिँ हिजो अस्ति अघिल्लो वर्ष पुरै खाली थियो है, त्यसै वर्ष प्लटिङ गर्यो। नभए हेर्नु कति धेरै घर लागिसक्यो एकाएक यहाँनिर यार, यत्रो विधि घर लाग्यो कि होइन, कति चाँडो घर लाग्दो रहेछ थाहै हुँदैन यार। पहिला मासु लगे कि मैदा लिने त यार, मैदा लिने पसल यो, मासु लिने पसल यो। पहिला मासु नै लगौँ नि त, टक्क पारेर मासु चाहिने भयो। कति रुपियाँ केजी छ? 340। र ठ्याक्क मलाई चाहिने आधी गाल्नु। हाम्रो चाहिँ मासु पसल हो, यहाँबाट हामी सधैँ मासु लिन्छौँ। अनि यहाँबाट सधैँ सामान, ग्रोसरी सामान। यहाँनिर चाहिँ नयाँ चाहिँ हेर्नुहोस् कटेज खोलेछ चिया खानलाई, सँगै यता पनि साइडमा खोलेछ नयाँ उ त्यो अगाडिको चिया खानलाई ठाउँ ठाउँमा। यहाँनिर चाहिँ फेरि यो के हो, यो अगाडि बनेको यो इन्ट्री पोइन्ट गेट। यो पसलमा चाहिँ जहिले सेक्युरिटी गार्डको रूपमा एउटा, दुईटा, तिनटा र ऊ चारवटा यहाँका चाहिँ स्थायी पर्मानेन्ट सेक्युरिटी गार्डहरू उहाँहरू भनेका यिनीहरू। ल हेर्नुहोस् यो मैदा मासु, अब यसलाई काटछाट गरेर मोमो तयार बनाइदिन्छु, हेर्नु होला है हामी कसरी बनाउँछौँ भनेर। ल्याऊ फर्स्ट क्लास मिठास, मैले ठुलो पिस राखेको छु है, सानो पिस बनाउनु पर्ने छ यताबाट। बाबु खोइ कहाँ छ, सुतिरह पलतिर? हेलो बाबु सुतिरहेको छ त। कहाँ छ बाबु, यहाँ तल हो। अब मोमोको तयारीमा छौँ हामी। हेर्नुहोस् उसले चाहिँ मोमोको लागि रोटी पिथार्दै गरेको अवस्था, पिथार्दैछ। खै त होइन, खै ऊ रोटी पिथार्दै, त्यो रोटी पिथार्लाई चाहिँ यो ग्लासले चाहिँ कटिङ गर्ने, मेजर यता त त्यसलाई चाहिँ कटिङ गर्ने यता न major, hello major, major Milton look here. हामी मोमो पाकेन, भोक लाग्यो खानु पऱ्यो एउटा मोमो। अनि यो चाहिँ के हो, चिकन है। यो चाहिँ रेडी भइसकेको छ पकाउनलाई। अब यो चाहिँ अलिकति तयारी अवस्थामा बनाउने।
बाबाले एउटा अन्डा खुवाइदिनु चिसो लाग्यो अन्डा।
अन्डा बोइलिङ गरिसक्यो।
भन्छ त आज अन्डा खाएको मेरो बुन्टीले आज अन्डै खाएको नै परे मुखको चाहिँ जबरी पिली पिली परे मोमो खाने मुख, यी मोमो खाने भुँडी कट्नु चाहिँ।
ए हाँस्दै हाँस्दै हाँस्नु हुँदैन, हाँस्दै कस्तो मिठो छ है,
खै मोमो खाने भुँडी खै। खाना पाउँदैन आमा।
पाउँदैन।
2500को खाना खान्छ महिनामा।
ल रेडी भयो मोमो।
ठिकै छ नानी बुढी।
भिडियो हेरिदिनु भयो र अब सब्सक्राइब नगरेकोले सब्सक्राइब पनि गरिदिनु होला, घन्टीमा पनि थिच्नु होला, अलमा पनि थिच्नु होला, हामीसँग जोडिनु होला है। मोमो चाहिँ मिठो थियो, हामी मोमो खाने मन लाग्यो भने हामी यसरी नै घरमा मासु ल्याउँछौँ अनि यसरी नै हामी घरमा बनाएर खान्छौँ कि के यसबाट के हुन्छ भने घरमा सबैसँग के हुन्छ, फ्रेन्डली भइन्छ। दोस्रो कुरा आफूमा कला बढ्छ, सिप बढ्छ, ताकि हामीले मोमो बनाउन सिक्छौँ नि त आफूले आफूलाई। तेस्रो कुरा के हुन्छ, अर्ग्यानिक हाइजेनिक हुन्छ। चौथो कुरा के हुन्छ, आफ्नै आफूले बनाएको आफ्नै ताजा ताजा हुन्छ नि त, हाइजेनिक हुन्छ। हो यस्ता यस्ता कुराहरू सिक्ने, यस्ता यस्ता कुराहरू प्राप्त हुने भएको कारणले गर्दा हामी चाहिँ म्याक्सिमम् हामी चाहिँ कहिलेकाहीँ यस्तो रमाइलोको लागि भयो भने हामी घरमै यस्ता कुराहरू बनाएर खान्छौँ। तपाईँहरू पनि यस्तै गर्नुहोला, मिठो हुन्छ, सिकिन्छ, रमाइलो हुन्छ है, रमाइलो हुन्छ सबै कुरा। भोलिका दिनमा के हुन्छ भनेदेखि अब तपाईँले मोमो बनाएर भोलिका दिनमा पसलमा बिक्री गर्न सक्नुहुन्छ, यस्तै व्यावसायिक रूपमा अगाडि बढाउन सक्नुहुन्छ होला, किनकि आफूले बनाउनु जानेपछि त गर्नु पायो त सबै कुराहरू है। त्यस्तै साथीहरू, मैले चाहिँ रमाइलो एउटा ब्लग बनाएको थियो, यो ब्लगमा जोइन हुनुभयो, यहाँसम्म पुगिदिनु भयो, धन्यवाद छ तपाईँलाई।